नमस्कार, आज म कक्षा 8 को कम्प्युटर विषय अन्तर्गत पाठ 4 मा कम्प्युटरको प्रकार भन्ने पाठ शीर्षकको सम्पूर्ण अभ्यासहरू लिएर तपाईहरूमाझ उपस्थित भएको छु। सुरु गरौँ आजका अभ्यासहरू। प्रश्न क मा रहेको छ, तलका वाक्य पढेर खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। 1 मा रहेको छ, एनालग कम्प्युटरले अङ्कहरू गणना गर्नुको सट्टा वस्तुको भौतिक एकाइ नापेर कार्य गर्दछ। 2, डिजिटल कम्प्युटरले बाइनरी डिजिटको प्रयोग गरी कार्य गर्दछ। 3 मा रहेको छ, आयतन अनुसार डिजिटल कम्प्युटरलाई मुख्य 4 भागमा विभाजन गर्न सकिन्छ। 4 मा रहेको छ, सुपर कम्प्युटर सबैभन्दा शक्तिशाली कम्प्युटर हो। 5 मा वैज्ञानिक अनुसन्धानको लागि सुपर कम्प्युटरको प्रयोग गरिन्छ। 6 मा मिनी कम्प्युटरहरू मुख्य गरी डाटा प्रोसेसिङका लागि प्रयोग गरिन्छ। 7 मा माइक्रो कम्प्युटरलाई पर्सनल कम्प्युटर पनि भनिन्छ। 8, एनालग र डिजिटल दुवै प्रणालीहरू जडान गरी बनाइएका कम्प्युटरलाई हाइब्रिड कम्प्युटर भनिन्छ। प्रश्न खमा रहेको छ, तलका वाक्यहरू पढी ठिकमा राइट वा बेठिक छुट्याउनुहोस्। 1 मा आजकल कम्पनीहरूले कामको प्रकृति हेरी फरक फरक कम्प्युटरहरू उत्पादन गर्न थालेका छन्। यसको उत्तर ठिक रहेको छ। 2 मा एनालग कम्प्युटरले बाइनरी डिजिटहरू प्रयोग गरी कार्य गर्दछ। बेठिक। 3 मा एनालग कम्प्युटरले दिने नतिजा 100% सही हुन्छ। यो पनि बेठिक रहेको छ। 4 नम्बरमा डिजिटल कम्प्युटरमा तथ्याङ्क भण्डारण गर्ने क्षमता हुन्छ। ठिक रहेको छ। 5 मा मेनफ्रेम कम्प्युटर भन्दा मिनी कम्प्युटर बढी शक्तिशाली हुन्छ। बेठिक रहेको छ। 6 नम्बरमा डेस्कटप कम्प्युटर माइक्रो कम्प्युटरको श्रेणीमा पर्दछ। ठिक। 7 मा माइक्रो कम्प्युटर सबैभन्दा ठुलो साइजको कम्प्युटर हो। बेठिक। 8 मा सुपर कम्प्युटरमा हजारौं टर्मिनलहरू वा वर्क स्टेसनहरू जडान गरिएको हुन्छ। ठिक रहेको छ। 9 नम्बरमा मिनी कम्प्युटर मानिसको हत्केलामा अटाउने साइजमा बनाइएको हुन्छ। यसको उत्तर बेठिक रहेको छ। 10 मा एनालग कम्प्युटर र डिजिटल दुवै प्रणाली जडान गरी बनाइएका कम्प्युटरलाई ल्यापटप कम्प्युटर भनिन्छ। यसको उत्तर गलत रहेको छ, बेठिक रहेको छ। त्यस्तै प्रश्न नम्बर ग अन्तर्गत जोडा मिलाउनुहोस् रहेको छ। जोडा मिलाउनुहोस्को मैले यहाँ नम्बर 1 2 3 भनेर नम्बर छुट्याइदिएको छु। समूह कमा एनालग कम्प्युटरको भौतिक एकाइहरूको मापन, डिजिटल कम्प्युटरको बाइनरी डिजिट 0 र 1 को प्रयोग, हाइब्रिड कम्प्युटर एनालग र डिजिटल दुवै कार्य गर्ने, मिनी कम्प्युटर समय साझेदारी, ब्याज प्रशोधन र अनलाइन प्रशोधन गर्न सक्षम, ल्यापटप कम्प्युटर सुटकेसभित्र अटाउने सानो computer, palmtop computer pocket computer, tablet computer 7 inch वा सोभन्दा ठुलो आकारको स्मार्टफोन। 2 नम्बरमा रहेको जोडा मिलाउको उत्तर रहेको छ mainframe computer IBM S per 3909, mini computer IBM system per 3, analog computer speedometer, super computer Cray 1, hybrid computer ECG machine। प्रश्न नम्बर घमा रहेको छ, सही उत्तर छान्नुहोस्। 1 नम्बरमा हाइब्रिड कम्प्युटरले डटडटका कार्यक्षमता र सुविधाहरू जोड्छ। एनालग र डिजिटलका कार्यक्षमता र सुविधाहरू जोड्छ। 2 नम्बरमा सबैभन्दा शक्तिशाली कम्प्युटर हो, सुपर कम्प्युटर हो। 3 नम्बरमा ह्यान्ड हेल्ड कम्प्युटरलाई डट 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 भनिन्छ, माइक्रो कम्प्युटर भनिन्छ। 4 नम्बरमा डट डट डटमा सुपर कम्प्युटर प्रयोग गरिन्छ, वैज्ञानिक अनुसन्धानमा सुपर कम्प्युटर प्रयोग गरिन्छ। 5 नम्बरमा BPDP-1 dot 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 computer हो, मिनी कम्प्युटर हो। 6 नम्बरमा रहेको छ मेनफ्रेम कम्प्युटरको एउटा उदाहरण डट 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 हो, IBM 1401 हो, जुन नेपालमा पहिलो पटक 2028 सालमा जनगणना गर्नको लागि भित्र्याइएको थियो। त्यस्तै गरी प्रश्न नम्बर ङमा रहेको छ, तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस्। 1 नम्बरको प्रश्न रहेको छ, कम्प्युटरलाई कार्यअनुसार मुख्यतया कति भागमा विभाजन गर्न सकिन्छ र ती के के हुन्? उत्तर, कम्प्युटरलाई कार्यअनुसार मुख्यतया 3 भागमा विभाजन गर्न सकिन्छ।
र तिनीहरूको नाम एनालग कम्प्युटर, डिजिटल कम्प्युटर र हाइब्रिड कम्प्युटर। 2 नम्बरमा रहेको छ, एनालग कम्प्युटर भन्नाले कस्तो कम्प्युटरलाई बुझिन्छ? उत्तर, सबै प्रकारका निर्देश, सूचना वा डाटा अनलग माध्यमबाट प्रवेश गरी गणना गर्ने कम्प्युटरलाई एनालग कम्प्युटर भनिन्छ। एनालग कम्प्युटरले अङ्कहरू गणना गर्नुको सट्टा वस्तुको भौतिक एकाइ नापेर कार्य गर्दछ। 3 नम्बरमा रहेको छ, डिजिटल कम्प्युटर भनेको कस्तो कम्प्युटर हो? उत्तर, कुनै पनि नाप नाप्नुको सट्टा डिजिटहरू गनेर कार्य सम्पन्न गर्ने कम्प्युटरलाई डिजिटल कम्प्युटर भनिन्छ। यसले बाइनरी डिजिट 0 र 1 को प्रयोग गरी कार्य गर्दछ। 4 नम्बरमा रहेको छ, एनालग र डिजिटल कम्प्युटर बीच फरक छुट्याउनुहोस्। यो एनालग र डिजिटल कम्प्युटर बीच फरक तालिका बनाएर गर्दा पनि हुन्छ र मैले उत्तर यसरी लेखिदिएको छु, यसरी गर्दा पनि हुन्छ। सबै प्रकारका निर्देश, सूचना वा डाटा अनलग माध्यममा प्रवेश गरी गणना गर्ने कम्प्युटरलाई एनालग कम्प्युटर भनिन्छ भने कुनै पनि नाप नाप्नुको सट्टा डिजिटहरू गनेर कार्य सम्पन्न गर्ने कम्प्युटरलाई डिजिटल कम्प्युटर भनिन्छ। एनालग कम्प्युटरले अङ्कहरू गणना गर्नुको सट्टा वस्तुको भौतिक एकाइहरू नापेर कार्य गर्दछ भने डिजिटल कम्प्युटरले बाइनरी डिजिट 0 र 1 को प्रयोग गरी कार्य गर्दछ। डिजिटल कम्प्युटरका प्रकारहरूको बारेमा लेख्नुहोस् भनेर प्रश्न नम्बर 5 मा दिएको छ। उत्तरमा डिजिटल कम्प्युटरका प्रकारहरू निम्न छन्: विशेष उद्देश्यको डिजिटल कम्प्युटर र सामान्य उद्देश्यको डिजिटल कम्प्युटर। विशेष उद्देश्यको डिजिटल कम्प्युटर अन्तर्गत विशेष उद्देश्यको कम्प्युटर पूर्व निर्धारित निश्चित कार्यहरू गर्नका लागि मात्र डिजाइन गरिएको कम्प्युटर हो। यस्ता कम्प्युटरहरू विभिन्न कार्यहरूका लागि प्रयोग गर्न सकिँदैन। सामान्य उद्देश्यको डिजिटल कम्प्युटर भनेको यो कम्प्युटरहरू एकभन्दा बढी कार्य गर्न डिजाइन गरिएका हुन्छन्। यी कम्प्युटरहरूले तिनीहरूमा प्रयोग हुने प्रोग्राम अनुसार विभिन्न कार्यहरू गर्न सक्छन्। विभिन्न कार्यहरू गर्न प्रयोगकर्ताले कम्प्युटरमा विभिन्न प्रोग्रामहरू लोड गर्न सक्दछ। प्रश्न नम्बर 6 मा रहेको छ, सुपर कम्प्युटर कस्तो कम्प्युटर हो? उत्तर, सुपर कम्प्युटर सबैभन्दा शक्तिशाली कम्प्युटर हो जसको साइज ठुलो हुन्छ र प्रोसेसिङ गति पनि निकै बढी हुन्छ। प्रश्न नम्बर 7 मा रहेको छ, मेनफ्रेम कम्प्युटर कस्ता कस्ता कार्यहरूमा प्रयोग गरिन्छ? उत्तर, मेनफ्रेम कम्प्युटर जनगणना, stock analysis, automobile design, world wide web server लगायतका ठुला ठुला कार्यका लागि मेनफ्रेम कम्प्युटर प्रयोग गरिन्छ। 8 नम्बरमा रहेको छ, मिनी कम्प्युटर भन्नाले कस्तो कम्प्युटरलाई भनिन्छ? उत्तर, सुपर र मेनफ्रेम कम्प्युटरभन्दा साना र माइक्रो कम्प्युटरभन्दा ठुलो साइजको हुने र सिपियुमा 10 देखि 100 वटा टर्मिनल जडान गरी सञ्चालन गरिएको कम्प्युटरलाई मिनी कम्प्युटर भनिन्छ। प्रश्न नम्बर 9 मा रहेको छ, माइक्रो कम्प्युटर भनेको के हो? यसका प्रकारहरूको बारेमा लेख्नुहोस्। उत्तर, सबैभन्दा सानो साइजको कम्प्युटरलाई माइक्रो कम्प्युटर भनिन्छ। यो कम्प्युटर माइक्रो प्रोसेसरमा आधारित भएकोले यसको नाम माइक्रो कम्प्युटर राखिएको। माइक्रो कम्प्युटर तीन प्रकारका छन्: डेस्कटप कम्प्युटर, ल्यापटप कम्प्युटर र पामटप कम्प्युटर। प्रश्न नम्बर 10 मा रहेको छ, हाइब्रिड कम्प्युटर भन्नाले कस्तो कम्प्युटरलाई बुझिन्छ? उत्तर, एनालग र डिजिटल दुवै प्रणाली जडान गरी बनाइएका कम्प्युटरलाई हाइब्रिड कम्प्युटर भनिन्छ। च नम्बरको प्रश्नमा रहेको छ, छोटो टिप्पणी लेख्नुहोस्। 1 नम्बरमा एनालग कम्प्युटरको टिप्पणी लेख्ने छ। उत्तरमा, एनालग कम्प्युटर यस्तो कम्प्युटर हो जसले गणनाको सट्टा कुनै पनि एकाइ नापेर काम गर्छ। यी कम्प्युटरहरूले भौतिक मानहरू जस्तै तापक्रम, चाप, भोल्टेज, भूकम्पीय कम्पन, करेन्ट आदि नाप्ने काम गर्छ। यस्ता कम्प्युटर विशेष कामको लागि बनाइएको हुन्छ। 2 नम्बरमा रहेको छ डिजिटल कम्प्युटर। उत्तर, डिजिटल कम्प्युटरले बाइनरी डिजिट 0 र 1 को प्रयोग गरी कार्य गर्दछ। यी कम्प्युटरहरूले कुनै नाप नाप्नुको सट्टा डिजिटहरू गनेर कार्य सम्पादन गर्ने गर्दछ। यसको कार्यगति उच्च हुनुको साथै शुद्धता 100% हुन्छ। 3 नम्बरमा रहेको छ विशेष उद्देश्यको डिजिटल कम्प्युटर।
विशेष उद्देश्यको डिजिटल कम्प्युटर पूर्व निर्धारित निश्चित कार्यहरू गर्नका लागि मात्र डिजाइन गरिएको कम्प्युटर हो। यस्ता कम्प्युटर विविध कार्यका लागि प्रयोग गर्न सकिँदैन, त्यसैले यिनीहरू बहुमुखी पनि हुँदैनन्। प्रश्न नम्बर 6 मा रहेको छ पुरा रूप लेख्नुहोस् भनेर। ए नम्बरमा ECG छ। ECG भनेको इलेक्ट्रोकार्डियोग्राम हो। बी नम्बरमा रहेको छ iOS। iOS को फुल फर्म भनेको आइफोन अपरेटिङ सिस्टम हो। सी नम्बरमा रहेको छ PC। PC भनेको पर्सनल कम्प्युटर। डी नम्बरमा रहेको छ CPU। CPU भनेको सेन्ट्रल प्रोसेसिङ युनिट। ई नम्बरमा रहेको छ CDC। CDC भनेको कन्ट्रोल डाटा साइबर। एफ नम्बरमा रहेको छ UNIVAC, universal automatic computer. G नम्बरमा रहेको छ ASCC, automatic sequence control computer. H नम्बरमा रहेको छ ENIAC, electric numerical integrator and calculator. I नम्बरमा रहेको छ IBM। IBM भनेको इन्टरनेसनल बिजनेस मेसिन। आजको लागि अभ्यास यति नै। यदि तपाईको मनमा केही जिज्ञासा भए कमेन्टमा छोड्न नभुल्नुहोला। भिडियोले तपाईलाई सहयोग गरेमा लाइक सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्स्क्राइब गरी साथ दिन नभुल्नुहोला। हस्त, धन्यवाद।